जय श्रीमन्नारायण। संयुक्त राज्य अमेरिकाको ह्यारिसबर्ग पेन्सिल्भेनियामा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री जगन्नाथी निरौलाका सुपुत्री श्री हरिप्रिया कोइरालाको आज शुभ जन्मदिन। शुभ जन्मदिनको अवसरमा श्री हरिप्रिया कोइरालाज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आदर्श माताका आदर्श सन्ततिका रूपमा सबैका माझ चिनिनुभएकी श्री हरिप्रिया कोइराला र उहाँका पतिदेव श्री इन्द्र कोइराला एक छोरी तथा दुई छोराका मातापिता हुनुहुन्छ। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजका साथै भगवान श्री लक्ष्मी नारायणको सदैव यहाँहरूमा कृपा वर्षा भइरहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री हरिप्रिया कोइरालाज्यू माता जगन्नाथी कोइराला जस्तै अत्यन्त समाजसेवी, भगवत भक्तिमा मन गइरहने यस्ता व्यक्तित्व हुनुहुन्छ। सधैँ हसिलो मुद्रामा रहने उहाँका आगामी दिनहरू सुखद रहन्, जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस् र यहाँहरूले मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव यो आदर्शबाट अनुप्राणित भएर सदैव आफ्ना माताका साथमा मातृवात्सल्य प्राप्त गरिकन यहाँ रहनुहुनेछ। सदैव भगवान श्री लक्ष्मी नारायणले यो युगल जोडी श्री इन्द्र कोइराला तथा श्री हरिप्रिया कोइरालाको यो आदर्श जोडीलाई सदैव कृपा वर्षा गरिरहनुहोस् र असल सन्ततिहरूका साथमा सुखद भविष्यका रेखा कोरेर सदैव हामी सबैका बीचमा आत्मीयता प्रकट गर्दै गर्दै उहाँहरू आफ्नो दीर्घायुले युक्त भएको जीवन जिउन सफल हुनुहोस्। सदैव भगवान श्री हरि विष्णु, भगवान श्री लक्ष्मी नारायणको कृपा रहिरहोस् भन्ने हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सदैव माताका साथमा रहनुहुने लक्ष्मी स्वरूपा श्री हरिप्रिया कोइरालाज्यू सबैका लागि प्रिय हुनुहुन्छ। आफ्ना नानी बाबुहरूलाई मातृ स्नेह खन्याएर असल संस्कारमा लगाउनुहुने उहाँका एक सुपुत्री र दुई सुपुत्रहरू हुनुहुन्छ। उहाँहरू सबैलाई भगवानले कृपा गर्नुहुनेछ। हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैमा। जय श्रीमन्नारायण।
जय श्रीमनारायण। सदा झैँ आज पनि 2078 साल माघ महिनाको 2 गते, तदनुसार सन् 2022 जनवरी 16 तारिक आज रविबार श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधार परिसरमा सञ्चालनमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभा कक्षमा वाचनालयमा आज हामी सदा चाहिँ प्रभातकालीन सत्रमा उपस्थित भइकन वेदको अध्ययन गर्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। र आजको दिन अर्थात् माघ 2 गते नेपालको छिमेकी राष्ट्र भुटानको सूर्य ब्लकमा जन्मनुभएकी श्री जगन्नाथी निरौलाको ज्येष्ठ सुपुत्री, उहाँकी छोरी श्री हरिप्रिया कोइरालाको आज शुभ जन्मदिन। जगन्नाथी निरौला संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुन्छ। उहाँ आफ्ना छोरी ज्वाइँ नाति नातिनाको साथमा रहनुभएको छ र उहाँ अत्यन्त आध्यात्मिक हुनुहुन्छ जगन्नाथी निरौला। र उहाँले श्री अनन्तादर्श अन्नक्षेत्र महोत्सवलाई ज्यादै हार्दिकताका साथ सहयोग गर्नुभएको छ। 1,06,495 रुपियाँ 3 पटक गरेर उहाँले अक्षय कोषमा जम्मा हुने गरी हामीलाई उपलब्ध गराइदिनु भएको छ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययन गर्ने बटुकहरू, विद्यार्थीहरू र अध्यापन गर्ने अध्यापकहरूको लागि कालान्तरमा भोजनको समस्याको कारण विद्यालय बन्द गर्नुपर्ने स्थिति नआओस् भन्ने हेतु संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री वृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाबाट उहाँहरूको विशेष प्रेरणाबाट, विशेष पहलबाट आरम्भ भएको श्री अनन्तादर्श अन्नक्षेत्र अक्षय कोषमा उहाँकै माध्यमबाट सहयोग गर्नुहुने श्री जगन्नाथी निरौला यस गुरुकुलका संस्थापक आजीवन सदस्य हुनुहुन्छ। ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट हुनुहुन्छ उहाँहरू। नेपाल बाहिर रहे पनि नेपालमा आफू जन्मिएको थलो, आफ्नो मातृभूमि प्रतिको ममता, आफ्नो धर्म संस्कृतिप्रतिको लगाव यो अझ बढी खरो रूपमा विदेशमा गइसकेपछि अनुभूति हुँदो रहेछ र त्यही अनुभूतिबाट प्रभावित भएका उहाँले यस गुरुकुललाई दिगोपन दिनका लागि पहल गर्नुभएको छ। यस्ता आदर्श माताका आदर्श सुपुत्री हुनुहुन्छ हरिप्रिया कोइराला, जसको आज जन्मदिन रहेको छ। हरिप्रिया कोइरालाको वैवाहिक सम्बन्ध श्री इन्द्र कोइरालासँग भएको छ। उहाँहरूका एक छोरी र दुई छोरा हुनुहुन्छ। उहाँहरूको चाहना पनि के रहेको छ भनेदेखि जसरी आफ्ना छोराछोरीहरू अध्ययनको क्रममा रहेका छन्, त्यसै गरी यहाँ पनि विविध क्षेत्रबाट भारतको आसाम, बानरहाट जस्ता विविध ठाउँबाट, त्यस्तै भुटानबाट र नेपालका पनि विभिन्न विकट जिल्लाहरूबाट पनि यहाँ अध्ययन गर्न आउने विद्यार्थीहरूको लागि कुनै प्रकारको समस्या नहोस्, आफ्ना छोराछोरी र अरूका छोराछोरी एक समान हुन् भन्ने भावना भएका उहाँहरू यो विद्यालयप्रति ज्यादै झुकाव राख्ने व्यक्ति हुनुहुन्छ। शिक्षाप्रेमी, समाजप्रेमी उहाँहरूको यो भावनाले निरन्तरता प्राप्त गर्दै जाओस् भन्ने हामी हार्दिक कामना गर्दछौँ। र आज हरिप्रिया कोइरालाज्यूको जन्मदिन, उहाँको शुभ जन्मदिनको अवसरमा हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारका तर्फबाट, श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम परिवारबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको यो प्रभातकालीन सत्रमा उहाँको शुभ जन्मदिनलाई सम्बोधन गर्नका लागि हामी सम्पूर्ण यस गुरुकुलका विद्यार्थीहरूको मुखारबिन्दबाट वेद ध्वनिका साथ स्वस्ति वाचन गरी हामी उहाँको शुभ जन्मदिनको अवसरमा शुभेच्छा प्रकट गर्दछौँ। सबैले आफ्नो स्थानबाट उठेर शुभकामना दिनको लागि तत्परता देखाउने।
अस्मिन् समये अमेरिका वास्तव्याय भारद्वाज गोत्राय जगन्नाथी निरौला इति नामिकाया मातुः सुपुत्र्या मौद्गल्य गोत्राय हरिप्रिया कोइराला इति नामिकाया देव्या शुभजन्मोत्सवे वर्षवृद्धि अवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीवीनां च कृपया शरदः शतं जीवेत् इति कामयन् सुखं शान्तिश्च भूयास्ताम् इति मङ्गलाशासनं प्रार्थये। शुभजन्मदिवसस्य हार्दिक्यः कोटिशः अनेकशः शुभकामना। स्वस्त्यस्तु ते।
धन्यवाद। यसरी हामीले संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुने श्री हरिप्रिया कोइरालाको शुभ जन्मदिनको अवसरमा उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्यौँ र आदर्श मातापिताका सन्ततिहरूले पनि त्यही मार्गदर्शनलाई अवलम्बन गर्दै आदर्श मार्गलाई पछ्याउँदै जाने हुन्छ। जगन्नाथी निरौला जस्ता सहयोगी मन भएका, आध्यात्मिक चिन्तन भएका, भगवानप्रति भक्ति भएका ममतामयी माताका आदर्श सुपुत्री श्री हरिप्रिया कोइरालाको शुभ जन्मदिनले अरूलाई पनि प्रेरणा दिनेछ र उहाँका सन्ततिहरूले पनि यही मार्गलाई अवलम्बन गर्नुहुनेछ। श्री हरिप्रिया कोइराला, श्री इन्द्र कोइरालाका सन्ततिहरू एक सुपुत्री र दुई सुपुत्र हुनुहुन्छ, तीनजना सन्ततिहरू उहाँहरू लगायत श्री हरिप्रिया कोइराला, इन्द्र कोइराला, माता जगन्नाथी निरौला लगायत सम्पूर्ण आफन्तजनहरूको जीवनमा सुख मिलोस्, शान्तिले छाइरहोस्, सुस्वास्थ्यका साथ सदैव उत्तरोत्तर प्रगति भइरहोस्, सदैव उहाँहरूका पाइलाहरू समृद्धितर्फ उन्मुख भइरहन् र भगवान श्री लक्ष्मी नारायणमा सदैव उहाँहरूको भक्ति गाढा हुँदै जाओस्। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको कृपा वर्षा उहाँहरूमाथि भइरहोस् र सदैव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयसँग जोडिएर सहकार्य गर्नका लागि उहाँहरूका हातहरू अगाडि बढिरहन् भन्ने हार्दिक कामना गर्दै र यो प्रेरणाका लागि भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा वर्षा भइरहनेछ। भगवानले उत्प्रेरणा दिइरहनुहुनेछ, ऊर्जा प्रदान गरिरहनुहुनेछ र उहाँहरूको साथ पाएका हामीहरूले अवश्य पनि जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको नासोका रूपमा रहेको धरोहर यो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको समुन्नतिका लागि, समृद्धिका लागि, एकीकृत विकासका लागि र यस संस्था अन्तर्गत सञ्चालनमा रहेका जगद्गुरु योगिराज कमलनयनाचार्य पुस्तकालय, जगद्गुरु योगिराज कमलनयनाचार्य छात्रावास लगायतका अन्य जति पनि संरचनाहरू छन् ती संरचनाहरूले पूर्णता प्राप्त गर्दै जाउन् र यो विद्यालयमा हाम्रो अपेक्षा न्यूनतम 150 देखि 200 विद्यार्थीहरू राखेर यो संस्थाको आकारलाई पनि बढाउने र गुणात्मकतालाई पनि बढाउँदै जाने, अभिवृद्धि गर्दै जाने हाम्रो जो अभियान छ, यो अभियानलाई भगवान श्री लक्ष्मीनारायणले पुरा गरिदिनुहुनेछ र साथमा श्री हरिप्रिया कोइराला, श्री इन्द्र कोइराला, श्री जगन्नाथी निरौला जस्ता व्यक्तित्वहरूको साथ हामीले सदैव प्राप्त गर्न पाइरहौँ, यही कामना गर्दै फेरि पनि श्री हरिप्रिया कोइरालाज्यूको शुभ जन्मदिनको अवसरमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। भगवानको सदैव कृपा भइरहोस्। जय श्रीमन्नारायण। अब यसपछि हामी भगवान श्री लक्ष्मीनारायणमा अर्चना वन्दना गर्ने कार्यक्रम रहन्छ र ब्राह्मणहरूलाई भोजन गराउने कार्यक्रमहरू रहन्छ। यो कार्यक्रमका लागि हामी यस पछाडिका कार्यहरूलाई अगाडि बढाउनेछौँ। सबैले जय जयकार गरेर आजको यो कार्यक्रमलाई यहाँ विश्राम गर्नको लागि म अनुरोध गर्दछु।
श्री लक्ष्मी नारायण भगवान को, आचार्य स्वामी महाराज को, योगीराज स्वामी महाराज को, माई माई धाम को, सनातन वैदिक धर्म को, नेपाल को, आनंद को, श्रीमन्नारायण।
आज 2078 साल माघ 2 गते तदनुसार सन् 2022 जनवरी 16 तारिकका दिन यति बेला हामी श्री लक्ष्मीनारायण भगवानको सान्निध्यमा रहेका छौँ। भगवानमा अर्चना वन्दना गर्ने कार्य भइरहेको छ। आज संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया ह्यारिसबर्गमा रहनुहुने श्री हरिप्रिया कोइराला, जो माता श्री जगन्नाथी निरौलाका सुपुत्री हुनुहुन्छ, उहाँको आज शुभ जन्मदिन। आज श्री हरिप्रिया कोइरालाको शुभ जन्मदिनको अवसरमा उहाँका पतिदेव श्री इन्द्र कोइराला, उहाँका माता श्री जगन्नाथी निरौला र आफ्ना एक छोरी तथा दुई सुपुत्रहरूको साथमा उहाँहरूलाई हार्दिक शुभकामना दिँदै श्री हरिप्रिया कोइरालाको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। उहाँको शुभ जन्मोत्सवको अवसरमा भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको सदैव कृपा वर्षा भइरहोस्, उहाँहरूको जीवन सफल होस्, जीवनमा सुख शान्ति समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति भइरहोस्, सदैव भगवानमा भक्ति लागिकन सदैव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अभिन्न अङ्गका रूपमा यहाँहरूका हातहरू अगाडि बढिरहन् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण।
श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरू भोजन ग्रहण गर्न लाग्नु भएको छ। श्री हरिप्रिया कोइरालाज्यूलाई शुभ जन्मदिनको अवसरमा फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको जय होस्, जय श्रीमन्नारायण।